Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place.
आज धेरै मण्डलीमा रोग आएको छ, जाति विभेदता आएको छ। त्यो भएको हुँदाखेरि आज समानता हुन नितान्त आवश्यक छ। तपाईँको मण्डलीमा विभेद छ भने तपाईँले सुधार्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले पवित्र आत्मासँग तपाईँ प्रार्थना गर्नुहोस्, के भन्नुहुन्छ त्यो कुरालाई विचार गर्नुहोस्। त्यो चाहिँ म चाहिँ एकदमै ठोकेर भन्न चाहन्छु। त्यो भएको हुँदाखेरि आज सम्मान होस्। आज धेरै इसाई समुदायमा पनि यस्ता विकृति छन्, आज यस्ता विभेदता छ, अनि यसबाट हामी होसियार हुनुपर्छ। यो चाहिँ रोग हो।
यूहन्ना 8:48 यस्तो भनेको छ, यहुदीहरूले उहाँलाई जवाफ दिए के हाम्रो यो भनाइ ठिक होइन त कि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ। भनेपछि येशू प्रभु स्वयंलाई पनि यहुदीहरूले अछुत भन्न थाले,
हजुर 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 हजुर
होइन, भूत लागेको भन्न थाले। किनभने येशू प्रभुले सामरीलाई पनि प्रेम गर्नुहुन्थ्यो।
हो
सामरीको विभिन्न कथाहरूबाट उहाँले चाहिँ मानिसहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो, जस्तो असल सामरीको कथाको कुरा पनि हेरौँ।
हजुर हजुर एकदम
येशू प्रभु त यसो हेऱ्यो भने उहाँ यहुदी कुलको हुनुहुन्थ्यो, त्यहाँमाथि उहाँ यहुदा कुलको हुनुहुन्थ्यो, राजवंशी हुनुहुन्थ्यो।
हजुर हजुर
तर येशू प्रभुले कसैलाई पनि सानो ठुलो भन्नुहुन्न थियो।
हजुर। त्यो भन्दाखेरि यो रुकुम काण्डलाई म के भन्न चाहन्छु भने श्रोताहरू, तपाईँहरूले यसलाई चाहिँ विशेष प्रकारले यसलाई विश्लेषण गर्नुहोस्। यो खण्ड, यो भने यो घटना घट्यो, त्यो घटना एउटा सामान्य घटनाले आज त्यहाँ 4-5 जनाको ज्यान गयो कि दलितहरू मात्रै मरेर त्यहाँ गैर दलित पनि मरेका छन्, त्यहाँ गैर दलितहरूलाई मात्रै असर परेन, गैर दलितलाई पनि असर परेको छ। आज जस्तै त्यो नानीको आमा बुबा पनि आज जेलखानामा छन्। किन भन्दाखेरि असर दुवैलाई परेको छ। कुनै कुराले पनि एकतिर मात्रै असर हुँदैन, याद गर्नुहोस्। त्यो भएको गर्दाखेरि आउने दिनहरूमा यस्ता घटनाहरू घट्न नदिनुहोस् र यस्ता घटना घट्ने वातावरण नगर्नुहोस्। त्यहाँ मैले सुन्दै थिएँ कि त्यहाँ भएका त्यहाँ के भन्छ त्यहाँ भएका प्रहरी नायकहरू पनि चाहिँ चुप लागेर त्यसमा पनि मुसिएका छन् भन्ने कुरो मैले सुनिरहेको छु। बाइबलले भन्छ, के भन्छ भन्दाखेरि हिब्रूको के भन्छ, पत्रुसमा गएर बाइबल भन्छ, अब तिमीहरू न त के भन्छ कमारा न त फुक्का, होइन, तिमीहरू एउटै हो, किनभने ख्रीष्ट येशूले हामीलाई एउटै बनाउनु भएको छ। त्यो भएको हुँदाखेरि यदि अझै पनि हामीमा त्यो किसिमको विचार छ, अझै पनि हामीमा एउटा विभेदताको विचार छ भने यसको यदि कुनै पनि मण्डलीमा, चाहे त्यो ब्राह्मणले लिड गरेको मण्डली हो, चाहे त्यो दलितले लिड गरेको मण्डली हो, चाहे त्यो जनजातिले लिड गरेको मण्डली होस्, जोसुकै हो, पास्टर अगुवा जोसुकै हुनुहोस्, हामी होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज हाम्रो समाजमा पनि यस्ता किसिमका घटनाहरू नघटुन्।
त्यो क्रिस्चियन समुदायमा रहेको जुन यो पेलाइ छ, हेपाइ छ, दलितप्रतिको एक प्रकारको जुन व्यवहार छ, जसले आफ्नो उच्च जातिको सम्झिन्छ र हिन्दू संस्कृतिबाट बढी नै प्रभावित छन्,
हजुर हजुर हो।
यो हेपिएका दलितहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षा गर्न सकिन्छ, कसरी उनीहरूको अधिकारलाई, उनीहरूको जिम्मेवारीहरूलाई, उनीहरूको पहिचानलाई जोगाउन सकिन्छ?
दलित समुदायबाट पनि ठुल्ठुला आज पास्टरहरू भएका छन्। आज तपाईँ नसोच्नुहोस् कि दलितहरू, तपाईँहरूले यो नसोच्नुहोस् कि आज पास्टर सामुएल खाती पनि एउटा दलित समुदायबाट हो। आज भन्नुहोस्, आज तपाईँको लागि के कुनै त्यस्तो चेपारामा तपाईँ पर्नुभएछ भन्नुहोस्, आज तपाईँको पक्षमा म तपाईँको पक्षमा लड्नको लागि म अघि आउनेछु। यदि कुनै पनि पास्टरले यदि त्यो परमेश्वरको उहाँ चाहिँ अभिषेक दास हो भने उहाँले कहिले पनि त्यो व्यवहार गर्नुहुन्न। परमेश्वरमा यदि उहाँले नयाँ जन्म पाउनु भएको छ भने, परमेश्वरमा उहाँको मन विचार र उहाँको हृदय परिवर्तन भएको छ भने उहाँले तपाईँलाई कहिले पनि विभेद गर्नुहुन्न। कति पास्टरले आज एउटा दलितको छोरीलाई आफ्नो छोरालाई विवाह गर्न आज इन्कार गरेका कति पास्टर पनि छन्। हेर्नुहोस्, ठुल्ठुलो कि आज ठुल्ठुलो सेवकाईका डाइरेक्टरले आज दलितको छोरालाई या दलितको छोरी उसले बिहा नगर्ने इन्कार गरेको नि आज यो गवाई म नाम पनि भन्न सक्दैन, म नाम भन्दिनँ यहाँ, किनभने यो पनि छ।
दर्शकवृन्दहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज तपाईँहरूको सामु एक विशेष अतिथि ल्याएर म थोमस बोगटी फेरि पनि तपाईँहरूको सामु उपस्थित भएको छु। आज हाम्रो साथमा हुनुहुन्छ पास्टर सामुएल खातीज्यू, जसले चाहिँ लकडाउन पछि लगत्तै उहाँले निरन्तर विभिन्न पीडित वर्गहरूलाई उहाँले चाहिँ चाहे क्रिस्चियन होस् गैर क्रिस्चियन होस्, पास्टर, सेवक, विश्वासी सबैलाई उहाँले चाहिँ निरन्तर राहत वितरण गर्दै आउनुभएको छ। उहाँले राहत वितरण गर्दाखेरि मानिसहरूलाई निःशुल्क भोजन पनि जुटाउँदै आउनुभएको छ। त्यस्तै गरी उहाँले केही आवश्यक परेका व्यक्तिहरूलाई नगद पनि दिनुभएको छ र उहाँले चाहिँ पास्टर लगायत अरू क्रिस्चियन नन क्रिस्चियन व्यक्तिहरूलाई, साथै उहाँले चाहिँ विभिन्न चिल्ड्रेन होमहरूमा पनि, बालगृहहरूमा पनि उहाँले चाहिँ राहत वितरण गर्दै आउनुभएको छ। हामी उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह, नमस्ते यहाँहरू सबैलाई।
हामी विशेष गरी चाहिँ तपाईँहरूको सामु आज अहिले यो जुन हिन्दू धर्मशास्त्र अनुसार जसलाई चाहिँ एकदमै निम्न वर्गको मानिएको छ, अछुत मानिएको छ, त्यो सन्दर्भ लिएर आएका छौँ, जसलाई चाहिँ हामी क्रिस्चियनिटीसँग जोड्नेछौँ।
हजुर हजुर
क्रिस्चियनिटीमा यसको प्रचलन कतिको छ भनेर हामी जोड्नेछौँ। दर्शकहरू, तपाईँहरू सुरुदेखि अन्त्यसम्म यो तपाईँले यो भिडियो हेरिदिनु होला, मिस नगर्नु होला र यदि तपाईँले पहिलोचोटि चर्च टिभी हेर्नुभएको छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। म सरलाई पहिलो प्रश्न सोध्न चाहन्छु,
हजुर हजुर।
तपाईँ बाल्यकालदेखि क्रिस्चियन हुनुभएको हो?
होइन, म लगभग 21 वर्षको उमेर पछि म क्रिस्चियन भएको।
हजुर, तपाईँले समाजमा क्रिस्चियन हुनुभन्दा अगाडि त्यस्ता दलितहरूको केही त्यस्तो अवस्था देख्नु भएको थियो, त्यसको अलिकति बताउनुहोस् हामीलाई।
हजुर। अवश्य पनि, किन भन्दाखेरि अब यो भनेको म आफै पनि त्यो समुदायबाट आएको व्यक्ति हुँ र मलाई त्यो एकदमै धेरै गहिरो तितोपनको अनुभव छ।
हजुर
यद्यपि म आफै एउटा अलिकति हामी भनौँ न त्यो दलित परिवारभित्र समाजमा पनि हामी चाहिँ अलिकति एउटा राम्रो सम्पन्न परिवार भएकोले गर्दाखेरि हामीलाई खैर त्यस्तो नभए तापनि तर पनि म चाहिँ लगभग लगभग 14-15 वर्षपछि उमेर पुगेपछि चाहिँ मैले यी कुराहरू चाहिँ मान्छेहरूले समाजमा अरू अन्य व्यक्तिहरूलाई भनौँ न छुवाछुत र विभिन्न किसिमको दुर्व्यवहार गरेको मैले जब देखेँ अनि मैले सोध्थेँ कि किन यस्तो गरेको भन्दाखेरि उनीहरूले भन्थे यिनीहरू तल्लो जातिका मानिसहरू हुन् भनेर विभिन्न कुराहरू गर्दथे। त्यो भएकोले गर्दाखेरि अब त्यो समाज एक किसिमको एउटा पशु सरह त्यो समाजले अन्य दलित गैर दलितहरूलाई चाहिँ व्यवहार गरेको देख्दाको म आफै पनि एउटा अचम्मित हुन्थेँ। यद्यपि म त्यो समुदायबाट भए तापनि तर पनि कतिपय मानिसहरूले चाहिँ त्यसमा चाहिँ हामीलाई चाहिँ उनीहरूले कुनै पनि त्यस्तो छिची र दुर्दुर गरेका थिएन। किन भन्दाखेरि हामी अलिकति सम्पन्नशाली भएकोले गर्दाखेरि उनीहरूले चाहिँ हामीलाई एउटा आदर र सम्मान गर्दथे भने हाम्रै समुदायमा भएका मानिसहरूलाई चाहिँ उनीहरूले कतिपय अवस्थामा एकदमै एउटा भनौँ न तल्लो भावनाले उनीहरूलाई हेर्ने, तल्लो भनौँ दृष्टिले हेर्ने र उनीहरूलाई त्यो नराम्रो प्रकारको व्यवहार गर्ने पनि मैले देखेको थिएँ र मलाई त त्यो अनुभव पनि मैले गरेको छु।
हजुर, अहिले के छ भने तपाईँ एक जमानामा हिन्दू हुनुहुन्थ्यो होइन, अनि अहिले तपाईँ क्रिस्चियन हुनुभएको छ।
हजुर हजुर हजुर, एकदम अवश्य। हजुर हजुर।
तपाईँ क्रिस्चियन हुँदाखेरि पनि त्यस्तो क्रिस्चियन समुदायमा पनि के दलितहरूमाथि दुर्व्यवहार गरेको अनुभव छ तपाईँलाई? अरू कसै पास्टरहरूले अथवा लिडरहरूले, विश्वासीहरूले?
अब अहिले के भन्नुहुन्छ भने यद्यपि हो, अब म एउटा यो इसाई जगतमा अहिले भनौँ न प्रभुलाई चिनेर आएको, मैले काम गरेको लगभग 22-25 वर्ष भएको छ। अब यो यात्रामा पनि मैले कैयौँ गैर दलित र दलित यस्ता कैयौँ इसाई समुदायमा, इसाईहरूको माझमा, चर्चमा, विभिन्न क्षेत्रमा मैले काम गरेको हुँदाखेरि तर पनि अहिले पनि कतिपय अवस्था यद्यपि त्यो पहिलाको जस्तो अवस्था नभए तापनि तर केही अंशमा चाहिँ त्यो चाहिँ विभेदता भन्ने कुरो अहिले पनि एउटा इसाई समुदायहरूमा पनि त्यो चाहिँ विभेदता चाहिँ मैले पाएको छु कता कता। त्यो भएकोले गर्दाखेरि अब म के भन्न चाहन्छु भने त्यो चाहिँ कुनै एउटा नौलो कुरो होइन, किनभने मानिस हो, आखिरी मानिसमा त्यो स्वभाव लिएर नै त्यो मानिस जन्मेको हुन्छ। यद्यपि उसले धर्म फेरे तापनि तर उसको हृदय चाहिँ आज परिवर्तन नभएको अवस्था छ। जस्तै हामीलाई थाहा छ कि ऊ चाहिँ एउटा पूर्ण रूपले उसको हृदयमा ऊ नयाँ नभएको अवस्थाका कतिपय गैर दलित पास्टरहरू, कतिपय गैर दलित इसाईहरूले पनि यो चाहिँ भन्ने, यो भन्ने यस्तो व्यवहार गरेको मैले पाइरहेको छु।
हजुर, तपाईँले के फरक पाउनुभयो? जस्तो हिन्दुजम र क्रिस्चियनिटीमा जुन दलितप्रति व्यवहार गरिन्छ, तपाईँले त्यस्तो के के भिन्नता पाउनु भएको छ?
हजुर, होइन, भिन्नता त अधिकांश नभनौँ, केही अंशमा त्यो भिन्नता मैले देखेको छु। यद्यपि जस्तै म आफैलाई पनि म जस्तै काम गर्ने क्रममा अहिले जस्तै नेपालमा अहिले म एउटा भनौँ एउटा दलित परिवारबाट, एउटा दलित समुदायबाट आए तापनि मैले जुन प्रकारले काम गरिरहेको छु, कति अवस्थामा आज गैर दलित पास्टरहरूले, कति क्रिस्चियनहरूले त्यो मेरो सेवकाईमा कतिपय ठाउँमा चाहिँ उनीहरूले साथ नदिएको अवस्था पनि त्यो पनि मैले एउटा महसुस गरेको छु। र कता कता उनीहरूले एक किसिमको विभेदताको व्यवहार एक किसिमको एउटा त्यो कुराहरू चाहिँ उनीहरूले छुट्याउने कुराहरू गैर दलित पास्टरहरूले यस्ता काम पनि गरेको पनि मलाई थाहा छ। र किन भन्दाखेरि मेरो सेवकाईमा पनि धेरै किसिमको अवरोधहरू क्रिस्चियनहरूबाट नै, समुदायबाट पनि यस्ता अवरोधहरू पनि आएको चाहिँ धेरै नै अनुभव मसँग छ। त्यो भएको गर्दा तर मैले एउटा कुरो के भन्दाखेरि मैले प्रभु येशू ख्रीष्टको वचनलाई लिएर, प्रभु येशू ख्रीष्टको जुन शिक्षालाई लिएर चाहिँ म चाहिँ अघि बढेको अवस्था छ। यद्यपि मलाई त्यो विभेद त गरे तापनि, त्यो भनौँ त्यस्तो व्यवहार गरे तापनि, तर मैले त्यो कुराप्रति म कुनै पनि मेरो मनमा, मेरो हृदयमा एक इन्ची पनि म कहिले पनि निराश भइनँ। अहिले पनि यस्ता व्यवहारहरू मैले पाइरहेको छु। अहिले पनि यस्ता व्यवहार गरेको इसाईहरूले आज दलितहरूलाई यस्तो व्यवहार गरेको मैले यो पनि अहिले पनि देखिरहेको छु। त्यो भएको गर्दाखेरि तर म चाहिँ अघि बढिरहेको छु, किनभने म कहिले पनि त्यो कुराहरूप्रति म चिन्तित छैन, म कति कहिले कति पनि म दुखी छुइनँ। त्यो भएको गर्दाखेरि त्यो उनीहरूको कमजोरी हो, किन उनीहरू नबुझेर। जस्तै प्रभु येशू ख्रीष्ट पनि जब क्रुसमा हुनुहुन्थ्यो कि जब येशू ख्रीष्टले ती मानिसहरूलाई उद्धार मुक्तिको शिक्षा दिएर जानुभयो र उहाँ उनीहरूको दुःखको लागि क्रुसमा चढ्नुभयो, तर पनि उहाँ क्रुसमा हुँदाखेरि पनि उनीहरूले के भन्यो भन्दाखेरि यसलाई चाहिँ मार, यसलाई मार भनेर त्यही ख्रीष्टसँगै हिँडेका व्यक्तिले नै र येशू ख्रीष्टलाई नै उनीहरूले त्यतिखेर पनि इन्कार गरेका थिए। तर येशू यति हृदयमा दुखित हुनुभयो र पनि उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वर यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गर भनेर प्रभुले भन्नुभयो। त्यस्तै नै आज मैले पनि गैर दलित पास्टरहरू भनाउँदाहरू या गैर दलित इसाईहरूलाई पनि मैले उनीहरूले त्यो विभेदता गरे तापनि, उनीहरूले त्यो विभिन्न किसिमको भनौँ न एक किसिमको एउटा पक्षपात गरे तापनि, एउटा तल्लो दृष्टिले हेरे तापनि, तर मैले पनि यही प्रार्थना गर्छु, प्रभु यिनीहरूले के भन्दैछन्, यिनीहरूले के गर्दैछन्, यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर मैले त्यो किसिमको एउटा म भित्र एउटा भनौँ न मैले एउटा सङ्कल्प लिएर अनि त्यो अनुसार म चाहिँ अघि बढेको अवस्था छ। त्यो भएर म कहिले पनि दुखी छैन। यद्यपि मैले अधिकांश मैले यस्तो भेटेको छु, देखेको पनि छु। त्यो भएकोले गर्दाखेरि म चाहिँ त्यति साह्रो म दुखी छैन।
हजुर, अहिले मैले पनि यस्तो स्पष्ट साथ देखेको छ कि क्रिस्चियनिटी पनि कतै न कतै यो जात विभेद भइरहेको छ।
हजुर हजुर छ एकदम।
यो कतै न कतै तपाईँको यो अनटचेबिलिटी अछुत एक किसिमले प्र्याक्टिस भइरहेको छ।
हजुर हजुर
यहाँसम्म कि कतिजना त्यस्ता आफूलाई हिन्दू धर्मअनुसार आफूलाई उच्च जातको सम्झिनेहरूले चाहिँ त्यो हिन्दू संस्कृति अहिले पनि पालना गरेको देखिन्छ।
हजुर एकदम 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 हजुर एकदम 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 एकदम
यो एकदम स्पष्ट हो। अलिकति हामी बाइबलको सन्दर्भतिर जाउँ।
हजुर
येशू प्रभुले सामरी स्त्रीसँग जुन कुराकानी गर्नुभएको थियो, त्यो अलिकति तपाईँलाई कस्तो लाग्छ त्यो घटना?
हजुर हजुर। अब यो के छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि जसरी प्रभु येशू ख्रीष्टले जसरी बाइबल हामी जब हेर्छौँ, बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले मानिसलाई नर नारी बनाएर उहाँले सृष्टि गर्नुभयो। परमेश्वरले कुनै पनि मानिसभित्र एउटा मानिस समुदायमा त्यो विभेदता कुरो ल्याइदिनु भएन। तर पछि समय काल खण्डमा चाहिँ जब कि मानिसहरू विकास हुँदै गए, मानिसहरू बढ्दै गए, आफ्नो समुदायको आफ्नो एउटा झुन्डहरूको विकास हुँदै गयो, विकास हुँदै गयो, मानिस विभिन्न ठाउँ ठाउँमा चाहिँ मानिस छरिएर गए। त्यो भएको हुँदाखेरि पछि गएर कैयौँ शताब्दी पछि आएर जस्तै हामीलाई तपाईँले भन्नुभयो यूहन्ना 4 अध्यायमा जब हामी हेर्छौँ कि जब येशू ख्रीष्ट सामरी स्त्रीको कुरालाई एउटा उदाहरण हामी देख्दछौँ, जसरी यहुदी र अन्य जाति या सामरीमा चाहिँ एक किसिमको एउटा विभेदता थियो, एक किसिमको एउटा उनीहरूले तल्लो जात या भनौँ अनटचेबल या भनौँ अछुत भनेर चाहिँ जुन किसिमको उनीहरूले सोचेका थिए। तर वास्तवमा यहुदीहरू एउटा धर्मशास्त्रका एउटा ठेकदारहरू थिए। यहुदी शास्त्री फरिसीहरू पनि उनीहरूले एउटा धर्मशास्त्रको एउटा ठेकदार थिए र उनीहरूले पनि धर्मशास्त्रलाई आफ्नो प्रकारले उनीहरूले बनाएर उनीहरू आफू चाहिँ एउटा पानीमाथिको ओभानो र एउटा उनीहरू चाहिँ एउटा उच्च जाति हुँ भन्ने किसिमको अहमता भएकोले गर्दाखेरि त्यहाँ जो विभिन्न वंशबाट भएका मानिसहरूलाई चाहिँ उनीहरूले एउटा अछुत र एउटा भनौँ न एउटा पानी नचल्ने जात भनेर जुन किसिमको एउटा भनौँ एक किसिमको एउटा उनीहरूले चाहिँ टेक लगाइदिए। त्यसले गर्दाखेरि आजको सन्दर्भलाई हेर्दाखेरि येशू जब उहाँ चाहिँ सामरी स्त्री कहाँ जानुभयो अनि उहाँ कहाँ गएपछि जसरी ऊ एउटा त्यो सामरी स्त्री चाहिँ एउटा अचम्म मानिन् उनले, किनभने उहाँ यहुदी भएर सामरीको हातबाट कसरी पानी पिउनु हुन्छ। तर येशू ख्रीष्ट परमेश्वरले त मानिसलाई आफ्नो स्वरूपमा उहाँले बनाउनु भएको थियो। त्यो भएको गर्दाखेरि येशू ख्रीष्ट चाहिँ उहाँ कहिले पनि उहाँले त्यो खालको विभेद र त्यो किसिमको उहाँले पक्षपात गर्ने काम उहाँले गर्नु भएन। यदि उहाँ यहुदीबाट आउनुभएको हो हामीलाई थाहा छ, तर पनि उहाँले त्यो उनीहरूको बिचमा यहुदी र अन्य जाति र एउटा सामरी बीचमा भएको जुन तगारो थियो, जुन किसिमको विभेदता थियो, जुन किसिमको एउटा भनौँ न एक र अर्को जातिसँग चाहिँ छुवाछुतको जुन कुरा थियो र एक जाति अर्को जातिसँग नमिल्ने कुरा थियो, त्यो वास्तवमा त्यो किसिमको एउटा तगारोलाई उहाँले तोड्न चाहनुहुन्थ्यो। त्यसलाई उहाँले सधैँको लागि सफा गर्न चाहनुहुन्थ्यो। किनभने त्यो भनेको एउटा एक किसिमको एउटा मानिसले पालन गरिआएको त्यो चाहिँ एउटा विधि विधान हो। विधि र जुन संस्कार हो, जुन संस्कारले मानिसलाई दास बनाउँछ, संस्कारले मानिसको समाजलाई विखण्ड गराउँछ। त्यो भएको गर्दाखेरि त्यो अवस्थामा हेर्दाखेरि येशू सामरी कहाँ जानुभयो र येशूले पानी माग्नुभयो। तर सामरी स्त्री चाहिँ एकदमै डराइन्, किनभने उनले सोचिन् यो यहुदी समुदायको किन म मेरो हातबाट यसले पानी खान्छ, किनभने त्यो चाहिँ एउटा समाजमा कल्चरली उनीहरू त्यो ओरिएन्टेड भएका थिए। त्यो स्त्री जो सामरी स्त्री पनि डराइ हुँदैन कि तपाईँ चाहिँ हामी एउटा तल्लो जातिबाट हातबाट पानी खानु हुँदैन भन्ने किसिमको त्यो जुन कन्टेक्स्ट छ नि। तर येशूले भन्नुभयो होइन, तिमीले यदि मलाई चिनेकी भए तिमीले एउटा जीवनको पानी पाउने थियौ, ताकि तिमी यो इनार उनले भन्दाखेरि अनि तिमीले मलाई पानी दियो भने तिमीले जीवनको पानी पाउने छौ। त्यसको अर्थ येशू ख्रीष्टले के भन्न चाहनुभएको थियो भने येशूले चाहिँ मानिसमा कुनै पनि विभेदता छैन, परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भएको। त्यो भएको गर्दाखेरि मानिसले बनाएका, मानिसले लगाइदिएका टेकहरूलाई चाहिँ येशू ख्रीष्टले वास्तवमा त्यसलाई तोड्न चाहनुहुन्थ्यो। त्यो भएको गर्दाखेरि त्यो सन्दर्भमा हेर्दाखेरि आज साँच्चै नै हामी इसाई समुदायमा त्यस्तो किसिमको विभेदता हुनु हुँदैन। यदि हामीले विभेदता गर्छौँ, यदि हामीले पक्षपात गर्छौँ, यदि हामीले भनौँ न शूद्र अशुद्ध भन्छौँ या शूद्र जाति विभिन्न भन्छौँ भने हामी चाहिँ परमेश्वरबाटका होइनौँ। बाइबल धर्मशास्त्रले भन्छ तिनीहरू चाहिँ यस संसारका भनौँ न संसारमा जन्मेका र तिनीहरू चाहिँ यस संसारका मानिसहरू हुन् जो चाहिँ परमेश्वरको सन्तान हुन सक्दैनन्, अन्धकारको सन्तानहरू भनेर बाइबलले भनेको छ। त्यो भएको गर्दाखेरि म चाहिँ त्यसमै त्यो जोड्न चाहन्छु। त्यो भएको गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामीभित्र विभेदता हुनु हुँदैन। हामी एउटै परमेश्वरका सन्तान हौ, चाहे हामी बाहुन हौ, चाहे हामी दलित हौ, चाहे हामी जनजाति हौ, चाहे हामी जोसुकै हौ, हैन, हामी एउटै हौ। त्यो भएको गर्दाखेरि आज मण्डलीमा यो रोगलाई तपाईँले ननिम्त्याउनुहोस्, मण्डलीमा यो रोग नआओस्। आज धेरै मण्डलीमा रोग आएको छ, जाति विभेदता आएको छ। आज एउटा मण्डलीमा एउटा ब्राह्मण जातिबाट पास्टर छ भने उसका सबै भारदारहरू, उसका सबै पछौटेहरू सबै नै ब्राह्मणहरू हुन्छन्। त्यहाँ दलितलाई कुनै पनि मौका दिँदैन। आज एउटा भनौँ न एउटा कुनै ठाउँमा चाहिँ एउटा जनजातिको पास्टर छ भने उनीहरूमा धेरै जसो अधिकांश भनौँ न अग्रपन्थीमा चाहिँ उनीहरूकै मान्छेहरू राखेका हुन्छन्, किनभने त्यो किसिमको विभेदता छ। आज समावेशीकरण, जसरी अहिले हामीलाई थाहा छ कि देश परिवर्तनशील भएको अवस्थामा आज समावेशीकरणका कुराहरू आज हाम्रो मण्डलीले पनि, तर त आज थाहा छ आज हामी संसारका कुरालाई हामीले लिइरहनु पर्दैन। किन जब हामी बाइबलको कुरामा हामी अडिन्छौँ नि प्रिय, जब बाइबलको साँचो प्रचार वचनलाई प्रचार गर्छौँ भने हामीले यो संसारका समावेशीकरण भन्ने कुरो आउनु पर्दैन त्यो शब्द। तर म त्यो शब्द प्रयोग गर्न त्यति मन पनि पराउँदैन। र पनि आजको परिस्थितिलाई निहाल्दाखेरि, आजको वर्तमान मण्डलीलाई हेर्दाखेरि आज यस्तो किसिमको एउटा एक किसिमको एउटा दुराचारी किसिमका, एक किसिमको एउटा बाइबलमा नभएका कुरा, एक किसिमको एउटा डिस्क्रिमिनेसन्स, एक किसिमको एउटा विभेद भएको अहिले मण्डलीमा धेरै नै पाइरहेको छ। त्यो भएको गर्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु। धेरै वर्ष अगाडि इन्डियामा डाक्टर अम्बेडकर, जो चाहिँ भारतको संविधानको ड्राफ्ट गर्ने व्यक्ति हुन्, उनी दलित वर्गका थिए। तर त्यो दलित वर्गले जब उनले चाहिँ क्रिस्चियनहरूमा जब आउन थाले, जस्तै दक्षिण भारतमा आज त्यहाँ चाहिँ आज दलित र अदलित गैर दलितको बिचमा चाहिँ ठुलो खादल छ। आज एउटा ब्राह्मण उच्च जातिका क्रिस्चियनहरूले आज दलितहरूलाई चाहिँ मण्डलीमा प्रवेश दिँदैनन्। त्यो भएको गर्दाखेरि आज उनी एउटा 50,000 मान्छे सहित दलित समुदाय लिएर उनी चाहिँ बुद्धिस्ट भए, तर उनी क्रिस्चियन भएनन्। किनभने क्रिस्चियनहरूको त्यो किसिमको विभेदता र त्यो किसिमको एउटा व्यवहार देखेर भने आज कता कहीँ पनि आज नेपालमा पनि आज यस्तो समस्या आइरहेछ। आज दलितहरू, जस्तै अहिले दलितहरूलाई म के भन्न चाहन्छु, म आफै पनि दलित गएर भनौँ एउटा दलित भएको गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी दलितहरूलाई कुन समाजबाट एउटा उत्थान हुन्छ, आज हामी कुनबाट हामीले चाहिँ एउटा उन्मुखन हुन सक्छौँ, हामी कुनबाट एउटा छुटकारा पाउन सक्छौँ? किनभने हामी त दाबिएका छौँ, हामीलाई त थिचेको छ, हामीलाई त एक किसिमको एउटा दास बनाएको छ, एउटा शोषण गरिएको छ। यो शोषणबाट कसरी उम्कन सक्ने, कसरी स्वतन्त्र पाउने, त्यो चाहिँ आज हरेक दलितको हृदयमा त्यो किसिमको भावना जागिरहेको छ। यदि आज नेपालमा दलितको सङ्ख्या धेरै ठुलो छ, आज दलितको सङ्ख्या नेपालमा सबै समुदायको भन्दा ठुलो एउटा सङ्ख्याले ओगटेको देश हो। त्यो भएकोले गर्दाखेरि आज यदि हामी इसाईहरूमा, आज हामी क्रिस्चियन परिवारमा यदि हामीमा एउटा सद्भावना, सद्गुण, परमेश्वरको वचन अनुसार हामी मण्डलीलाई सञ्चालन गर्छौँ भने आज दलितहरू हिन्दू होइनन्, दलितहरू हिन्दू होइन। म हिन्दू भन्नु दलितलाई यदि कुनै दलित हिन्दू भन्छ भने त्यो दलित चाहिँ एउटा भनौँ त्यो एउटा भनौँ एउटा ब्राह्मणको या भनौँ एउटा भनौँ त्यो उच्च जातको चाहिँ एउटा पछौडे हो। त्यो भने हाम्रो धर्म होइन, हिन्दू हाम्रो धर्म होइन। किनभने यदि हाम्रो धर्म हुन्थ्यो भने हिन्दू भने किन आज हिन्दूमा चाहिँ दलितलाई अछुत भनेर चाहिँ मनुस्मृतिमा जुन लेखिएको छ, जुन कुरो ऋषिमुनिहरूले आफ्नो स्वार्थ र भावनाको लागि उनीहरूले त्यो शास्त्र बनाए वास्तवमा। तर दलितको शास्त्र वास्तवमा वेद हो होइन। त्यो भएकोले गर्दाखेरि म यो भन्न चाहन्छु, आज म त्यो दृष्टिले भन्छु कि आज सम्पूर्ण राष्ट्रव्यापी अन्तर्राष्ट्रिय भएका तपाईँ हामी दलित जातिहरू हामी जुन छौँ, हामी हाम्रो धर्म हिन्दू होइन। त्यो भएको गर्दाखेरि आज विकल्प के छ? आज यदि दलितको धर्म हिन्दू होइन भने आज विकल्प के छ भन्दाखेरि सम्भावना धेरै छ। किन प्रभु येशू ख्रीष्टमा स्वतन्त्र छ। प्रभु येशू ख्रीष्टमा आज हामीले चाहिँ उद्धार मुक्तिको लागि हामीलाई सबै कुराबाट स्वतन्त्र। त्यो भएको गर्दाखेरि म आज हाम्रो क्रिस्चियन समुदायले यदि राम्रो प्रकारले, संवेदनशील प्रकारले यदि हाम्रो क्रिस्चियन समुदायले आज यो समुदायलाई चाहिँ राम्रो प्रकारले संरक्षण र एउटा राम्रो हौसला र एउटा सहानुभूति देखाएको खण्डमा आज नेपालमा आज सम्पूर्ण दलितहरूले प्रभु येशूलाई विश्वास गर्छन्। त्यो भएको गर्दाखेरि म यो भन्न चाहन्छु कि आज साँच्चै नै एउटा समानता होस् मण्डलीमा पनि, लिडरसिपमा पनि। जस्तै पास्टर सामुएल खाती, तर आज एउटा पढे लेखेको, तर पास्टर सामुएल खाती जस्तै सबै दलितहरू एउटै छैनन्। आज मैले थियोलोजीमा पनि एउटा डक्टर गरिरहेको व्यक्ति हुँ र म एउटा सेकुलरमा पढेको व्यक्ति हुँ। म एउटा एकदमै एउटा भनौँ न हरेक कुराबाट म चाहिँ अगाडि फरवर्ड भएको व्यक्ति भएको कारण आज मैले यो प्रकारले काम गर्न सकेको छु भने आज अधिकांश छन् जो दलितहरू छन्, आज ती दलितहरू माथि आउन सकिरहेका छैनन्। त्यो भएको हुँदाखेरि आज समानता हुन नितान्त आवश्यक छ। ए तपाईँको मण्डलीमा विभेद छ भने तपाईँले सुधार्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले पवित्र आत्मासँग तपाईँ प्रार्थना गर्नुहोस्, के भन्नुहुन्छ त्यो कुरालाई विचार गर्नुहोस्। त्यो चाहिँ म चाहिँ एकदमै ठोकेर भन्न चाहन्छु। त्यो भएको हुँदाखेरि आज सम्मान होस्। आज धेरै इसाई समुदायमा पनि यस्ता विकृति छन्, आज यस्ता विभेदता छ, अनि यसबाट हामी होसियार हुनुपर्छ। यो चाहिँ रोग हो प्रिय, यो रोग हो, यो रोग हो।
हजुर, मैले एउटा पद पढेर सुनाउन चाहन्छु। यदि तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, दर्शकवृन्दहरूलाई भनिरहेको छु, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ र यदि तपाईँले विश्वास गर्नुहुन्न कि क्रिस्चियनिटीमा पनि यस्तो खालको जातीय विभेद छ भनेर तपाईँ विश्वास गर्न चाहनुहुन्न भने म बाइबलबाट एउटा पद सुनाउन चाहन्छु, जहाँ चाहिँ येशू प्रभु स्वयंलाई यहुदीहरूले, सुन्नु है, यहुदीहरूले के भनेको थियो?
हजुर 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 हजुर
अछुत भनेको थियो।
हजुर
अछुत भन्नाले चाहिँ एक प्रकारको जाति मानिन्थ्यो त्यति बेला, त्यो जातिलाई चाहिँ यहुदीहरूले एउटा अछुतको रूपमा हेर्थे। र म त्यो पद अहिले सुनाउन चाहन्छु।
हजुर
यूहन्ना 8:48 यस्तो भनेको छ, यहुदीहरूले उहाँलाई जवाफ दिए कि हाम्रो यो भनाइ ठिक होइन त कि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ। भनेपछि येशू प्रभु स्वयंलाई पनि यहुदीहरूले अछुत भन्न थाले,
हजुर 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 हजुर
होइन, भूत लागेको भन्न थाले। किनभने येशू प्रभुले सामरीलाई पनि प्रेम गर्नुहुन्थ्यो।
हो
सामरीको विभिन्न कथाहरूबाट उहाँले चाहिँ मानिसहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो, जस्तो असल सामरीको कथाको कुरा पनि हेरौँ।
हजुर हजुर एकदम
येशू प्रभु त यसो हेऱ्यो भने उहाँ यहुदी कुलको हुनुहुन्थ्यो, त्यहाँमाथि उहाँ यहुदा कुलको हुनुहुन्थ्यो, राजवंशी हुनुहुन्थ्यो।
हजुर हजुर
तर येशू प्रभुले कसैलाई पनि सानो ठुलो भन्नुहुन्न थियो, होइन।
हजुर
अनि त्यहाँपछि अहिले आएर चाहिँ अहिले नेपालमा पनि तपाईँले देख्न सक्नुहुन्छ जुन घटना घट्यो रुकुममा, त्यो एक प्रकारको अन्तर्जातीय प्रेम र प्रेमिका बिचमा जुन चाहिँ काण्ड मचियो, त्यसले गर्दा नेपालमा ठुलो आन्दोलन ल्याइरहेको छ, होइन।
एकदम एकदम रुकुम हजुर हजुर विवाह काण्डले हजुर हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ यो सन्दर्भमा?
अब यो सम्बन्धमा के भन्न चाहन्छु भने यो एउटा जसरी मैले अघि तपाईँलाई भनिसकेको छु, यो जातीय विभेद राख्नु भनेको अहिले 21औं शताब्दीमा यो मानिसको एउटा मूर्खता हो। किनभने त्यो मानिस एउटा सद्य कुल सद्य एउटा समयकालमा जिएको जस्तै ऋषिमुनिहरूले, जस्तै भनौँ न एउटा धर्मका ठेकेदारहरूले जुन किसिमको विधि विधान ल्याइदिए मानिसलाई, जुन किसिमको कुरा उनीहरूले मानिसलाई अगाडि ल्याएर राखिदिए, बिचरा जो मान्छे कमजोरी छ, जो मान्छे अशिक्षित छ भने उसलाई केही कुरा थाहा छैन, ऊ भनेको एउटा एउटा अङ्ग्रेजीमा पपेट भन्छ, त्यो भनेको एक किसिमको एउटा के भन्छ गुडिया है, त्यो किसिमको एउटा गुडिया हो है एउटा। त्यो भएको हुनाले त्यो गुडियालाई ललिपप दिनु भनेको उसको लागि अर्थहीन हो, उसलाई केही पनि मतलब भएन। त्यस्तै नै आज यो जसरी हजुरले जुन प्रश्न गर्नुभएको छ, जुन रुकुम काण्डको जातीय विवाद र अन्तर्जाति को एउटा भनौँ एउटा प्रेम विवाहमा जुन चर्किएको जुन प्रकारको एउटा ठुलो घटना घट्यो, त्यहाँ 5जना जस्तीले चाहिँ ज्यान पनि गुमाइसकेको अवस्था छ। र म के भन्न चाहन्छु भने समग्रमा आज तपाईँहरू 21औं शताब्दीमा हुनुहुन्छ। पक्ष केटा पक्षको केटी पक्षको दुवै पक्षकोलाई म यो श्रोतालाई म सम्बोधन गर्दैछु। त के आज दलितको हात काट्दा के त्यसको रगत चाहिँ रातो छ या त्यसको रगत कालो छ, त्यसको रगत के निलो छ? र एउटा उच्च जातिको एउटा ब्राह्मणको हात काट्दा के त्यसको हातबाट रगत चाहिँ अर्कै पहेँलो आउँछ या कुनै अर्कै किसिमको रङको रगत आउँछ? र के ऊ र उसको दुईजनाको हेराइ के उनीहरूको विचारहरू फरक फरक छैन र? त्यो भएको हुँदाखेरि के एउटै प्रकारका मानिस एउटा उनीहरू मानिस होइनन् र? त्यो भएको हुँदाखेरि आज हाम्रो शरीर एउटै छ, हाम्रो भावना एउटै छ, हाम्रो सोचाइ एउटै हुन्छ। त्यो भएको हुँदाखेरि आज मानिसले राखिदिएको एउटा सिमाना हो, मानिसले लगाइदिएको एउटा टेक हो। जसरी अमेरिकाले युएनले जब के नेपालमा जनयुद्ध सुरु भएको थियो, जब माओवादीहरूलाई कैयौँ वर्षमा चाहिँ उनीहरूलाई चाहिँ एउटा उग्रवादी भनेर चाहिँ एउटा टेक लगाइदिएको, अन्तर्राष्ट्रिय टेक लगाइदिएको थियो वास्तवमा, किनभने उनीहरूले त्यो काम गरे। तर पछि गएर चाहिँ उसले केही वर्षपछि उसले त्यो टेकलाई खोलिदियो कि अब चाहिँ यिनीहरू युद्ध विराम भयो, अब चाहिँ यिनीहरू बाहिर निस्के। आज तपाईँ हामी जस्तो व्यक्ति, एउटा पढेलेखा व्यक्तिले, एउटा समझदारी व्यक्तिले आज एउटा अनपढ गुवार जस्तो प्रकारले यदि हामी काम गर्छौँ भने त्यो मूर्खता हो। त्यो भइदाखेरि यो रुकुम काण्डलाई म के भन्न चाहन्छु भने श्रोताहरू, तपाईँहरूले यसलाई चाहिँ विशेष प्रकारले यसलाई विश्लेषण गर्नुहोस्। यो खण्ड, यो भने यो घटना घट्यो, त्यो घटना एउटा सामान्य घटनाले आज त्यहाँ 4-5 जनाको ज्यान गयो कि दलितहरू मात्रै मरेन, त्यहाँ गैर दलित पनि मरेका छन्, त्यहाँ गैर दलितहरूलाई मात्रै असर परेन, गैर दलितलाई पनि असर परेको छ। आज जस्तै त्यो नानीको आमा बुबा पनि आज जेलखानामा छन्, किन भन्दाखेरि असर दुवैलाई परेको छ। कुनै कुराले पनि एकतिर मात्रै असर हुँदैन। तपाईँले नसोच्नुहोस् कि तपाईँहरू एउटा उच्च जाति उच्च औदामा भएर चाहिँ तपाईँहरूले चाहिँ एउटा तल्लो मानिसलाई चाहिँ हेप्ने प्रविधि र ऊ केही पनि होइन, उसलाई चाहिँ एउटा पशु सरह व्यवहार गर्ने एउटा प्रविधिले तपाईँहरूले त्यो 3-4 जना दलितलाई चाहिँ मार्नुभयो, काट्नुभयो भने एउटा तपाईँभित्र एउटा मानवता छैन, त्यो एउटा मानिसलाई काट्दाखेरि तपाईँबाट मानवता आएन। त्यो भएकोले गर्दाखेरि आज एउटा एक किसिमको एउटा जातीय दङ्ग चाहिँ हुन सक्ने सम्भावना हुन्छ यस्ता श्रृङ्खलाले, यस्ता कुराहरूले हाम्रो देशमा। त्यो भएकोले गर्दाखेरि हामी पढेलेखा व्यक्ति जो छौँ, तपाईँले यसलाई एक किसिमले यो घटनालाई चाहिँ विशेष तपाईँले आफ्नो आत्मा साक्षी राखेर तपाईँले यसलाई विश्लेषण गर्नुहोस्, हेर्नुहोस् तपाईँ कति यो घटनाप्रति तपाईँ एउटा दुखित हुनुभएको छ कि छैन। अवश्य तपाईँ दुखित हुनुभयो, यदि तपाईँ मानव भए तपाईँ दुखित हुनुहुन्छ, तर यदि तपाईँ दानव भयो भने तपाईँ दुखित हुनुभयो। किन दानव भनेको चाहिँ त्यो चाहिँ राक्षस हो, राक्षसमालाई मात्रै हामी दानव भन्छ। राक्षसमा कुनै माया दया केही पनि हुँदैन, उसले राक्षसले मान्छे मार्छ, मान्छे खान्छ, मान्छे रगत खान्छ, ऊ चाहिँ आनन्द गर्छ। तर मानिस भएको नाताले त्यो किसिमको प्रविधि, त्यो किसिमको स्वभाव हुनु हुँदैन। त्यो भएको हुँदाखेरि रुकुम काण्डलाई हामीले चर्काउने होइन, लिएर हामीले दुवै पक्षमा चाहिँ एक किसिमको मेलमिलाप गर्न नितान्त आवश्यक छ। र राष्ट्रिय आज संसदमा पनि यो कुरो उठिसकेको छ कि एकजना सभासदले भनेका छन् कि उनले के भने भने यो चाहिँ खोलामा हाम फालेर मरे भनेर। आज जहाँ कि यथार्थ हजारौँ हजार मानिसको चाहिँ एउटा आँखाको उनीहरू साक्षी छन्, एउटा I witness छन्, उनीहरूले देखेका छन् भने कसरी ती सभासदले भने कि त्यो खोलामा हाम फालेर मरे? किनभने त्यो चाहिँ हेपाइते प्रवृत्ति, किन उनी मुभित्र चाहिँ ब्राह्मणवादको चाहिँ एक किसिमको एउटा चाहिँ उनले चाहिँ त्यो एउटा भावना लिएर उनले त्यो भने। त्यो भएको हुँदाखेरि आज हेर्नुहोस्, ब्राह्मणहरू या तपाईँहरू जो पनि उच्च जातको व्यक्तिहरू हुन्छ, आज मानिस भनेको मानिस हो। कहिले पनि मानिसलाई तपाईँले अन्डरएस्टिमेट नगर्नुहोस् र मानिसको भावनालाई तपाईँले बुझ्नुहोस्। तपाईँले कि यो समुदाय, दलित समुदाय कि कैयौँ वर्ष सदियोदेखि चाहिँ यिनीहरूलाई चाहिँ सता ल्याएको भन्ने प्रकार तपाईँ नसोच्नुहोस्। अब 21औं शताब्दी आएका छौँ, हेर्नुहोस् अबको केही वर्षमा दलितहरूले यो राज्यमा चाहिँ राज्य गर्छ, तपाईँले याद गर्नुहोस्। त्यतिखेर तपाईँहरूलाई पनि गाह्रो हुन सक्छ। त्यो भएको हुँदाखेरि अहिलेबाट तपाईँहरूले एउटा जातीय विभेदलाई हटाउने प्रयास गर्नुहोस्। त्यो भएको हुँदाखेरि म के भन्न चाहन्छु, अब अब पहिलाको जस्ता कि आजभन्दा 15 वर्ष अगाडि, 10 वर्ष अगाडि, 20 वर्ष अगाडिको जस्ता दलितहरूको सोचाइ विचार छैन। अहिले हामी एक किसिमले आफ्नो क्षमताबाट पनि हामी एउटा फ्री कम्पिटिसनबाट हामी आज कति हाम्रा दलित नानीहरूले आज डक्टर, इन्जिनियर, आज टप टप क्लासमा उनीहरूले चाहिँ पास गरेका छन्। तपाईँले बुझ्नुहोस्, त्यो भएकोले गर्दाखेरि हामी तपाईँमा विभेद छैन, वास्तवमा तपाईँ हामी एउटै हौँ। त्यो भएको तर आज तपाईँ र मेरो सोचाइ नै आज गलत हो। त्यो सोचाइलाई हामीले आज परिवर्तन गर्न आवश्यक छ। हाम्रो विचारलाई परिवर्तन गर्न आवश्यक छ। हाम्रो जुन अरूलाई हेराइको दृष्टिले आज हामीले अर्कै दृष्टिले हेर्नु आज आवश्यकता छ। त्यो भएकोले गर्दाखेरि यो काण्डलाई एउटा संवेदनशील साथ यसलाई चाहिँ हामीले एउटा दुवै पक्षमा बसेर एउटा मिलमिलाप साथ, एउटा भाइचारा साथ, एउटा सद्भावना साथ यसलाई चाहिँ हामीले एक किसिमले यसलाई चाहिँ हामीले चाहिँ मिलाउनु पर्दछ, ताकि भोलि दुवै पक्षमा चाहिँ कुनै पनि शत्रुताको भैरभाव नहोस्। हैन, यो काण्डलाई तपाईँले निर्मला काण्ड जस्तै तपाईँले चाहिँ नगर्नुहोस् कि यसलाई चाहिँ तपाईँले चाहिँ यत्तिकै यसलाई डिसमिस गर्छ भनेर नसोच्नुहोस्। यो काण्ड भोलि मचेर जान सक्छ, तर यो काण्डको लागि केही सोच्नु, राष्ट्रले सोच्नु पर्यो, राष्ट्र प्रमुखले सोच्नु पर्यो। यो सानो काण्ड यो अन्तर्राष्ट्रियसम्म यो पुगिसकेको छ, याद गर्नुहोस्। त्यो भएको गर्दाखेरि आउने दिनहरूमा यस्ता घटनाहरू घट्न नदिनुहोस् र यस्ता घटना घट्ने वातावरण नगर्नुहोस्। त्यहाँ मैले सुन्दै थिएँ कि त्यहाँ भएका त्यहाँ के भन्छ त्यहाँ भएका प्रहरी नायकहरू पनि चाहिँ चुप लाएर त्यसमा पनि मुसिएका छन् भन्ने कुरो मैले सुनिरहेको छु। आज के प्रहरीले के एउटा पक्षलाई मात्रै उनीहरूले एउटा कानुनमा रहेर एउटा के भन्छ एउटा जनताको सुरक्षा गर्ने उनीहरूलाई त्यो जिम्मा दिएको होइन राष्ट्रले, राज्यले भने किन आज तिनीहरू पनि अर्को पक्षले चाहिँ आज ती दलितहरूलाई चाहिँ उनीहरूले चाहिँ एक प्रकारले चाहिँ एउटा निर्मल हत्या गरे त? यो म यसको चाहिँ म एकदमै भर्सना गर्छु, यसको एकदम म विरोध गर्छु। त्यो भएको गर्दाखेरि यो चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो, तपाईँले याद गर्नुहोस्। आज दलितहरूको सङ्ख्या यो राष्ट्रमा धेरै ठुलो छ, धेरै ठुलो छ, धेरै ठुलो छ। याद त्यो भएको गर्दाखेरि यदि सम्पूर्ण दलितहरू एक भयो भने कसै माइका लालले पनि रोक्न सक्दैन। त्यो भएको गर्दाखेरि आज यो काण्डलाई हामीले एउटा संवेदनशील साथ यसलाई चाहिँ हामीले एकदमै एउटा प्रेम र भाइचारा साथ हामीले यसलाई चाहिँ मिलमिलापमा गर्नुपर्छ दुवै पक्षमा हो। हाम्रो केटी पक्षमा पनि उहाँलाई पनि एउटा दुखी भएको छ, थाहा छ, केटा पक्षको आफ्नो छोरा गुमाएको छ। तर आज यो कुरालाई चाहिँ आज सम्बन्धित निकायले, आज कानुनले यसलाई चाहिँ राम्रो प्रकारले यसलाई एउटा मैत्रिक एउटा वातावरणमा र मैत्रिक भावनाबाट यसलाई चाहिँ यो काण्डलाई चाहिँ आज समाप्त गर्न आवश्यक छ। म यही नै भन्न चाहन्छु। त्यही भएको गर्दाखेरि यो चाहिँ एकदम संवेदनशील कुरो हो।
हजुर, अहिले के छ भने येशू प्रभु पनि यो अछुत र जाति विभेदप्रति उहाँ चाहिँ विरुद्धमा हुनुहुन्थ्यो भन्ने कुरा बाइबलका धेरै टेक्स्टहरूले हामीलाई बताइसकेको छ र अहिले त्यसको हामीले सन्दर्भमा हामीले कुराकानी पनि गऱ्यौँ।
हजुर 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 हजुर
कुरा के छ भने क्रिस्चियनले यस्ता खालका जाति विभेदका आन्दोलनहरू गर्न मिल्छ कि मिल्दैन?
हजुर यस्तो कुनैलाई पनि जाति विभेद आन्दोलन भन्ने कुरो नि, आन्दोलन जुन शब्द छ, आन्दोलन बिना बिना प्रकारले हुन सक्छ। जस्तै हामी हेरौँ विश्वको इतिहासलाई हेरौँ न, जस्तै अमेरिका पनि गोरा काला जातिको बिचमा चाहिँ एउटा रेसियल एउटा के भन्छ भन्दाखेरि उनीहरूमा चाहिँ एउटा डिस्क्रिमिनेसन थियो र त्यसमा पनि कैयौँ वर्षदेखि उनीहरू त्यो कुरामा सङ्घर्षित भए। पछि गएर अब्राहम लिङ्कनले चाहिँ यसलाई चाहिँ त्यो एउटा दास प्रथालाई एउटा काला जाति र गोरा जातिको बिचको त्यो जुन प्रकारको तगारो थियो त्यसलाई हटाए। त्यो लामो सङ्घर्ष थियो, लामो सङ्घर्ष थियो। आज हामीलाई थाहा छ भारतमा पनि यस्ता धेरै ठुल्ठुला सङ्घ, आज दलित समुदायले पनि दलित आन्दोलन उनीहरूले आज लामो समयदेखि गरेर आएका छन् कि दलितहरूले पनि एउटा स्वतन्त्र पाउन्, दलितको हक हित अधिकार सुनिश्चित गरियोस् होइन भनेर गरे। तर म के भन्न चाहन्छु भने यो शारीरिक आन्दोलन भन्दा पनि एउटा भौतिक किसिमको विचारको आन्दोलन हुन नितान्त आवश्यक छ। बुझ्नुभयो? यसलाई एउटा सद्भावना साथ, भाइचारा साथ एउटा विचारको आन्दोलन गर्नु आवश्यक छ। यो कुनै पनि शारीरिक आन्दोलन मार्ने काट्ने होइन। जब यसले शारीरिक आन्दोलन गर्छ मार्ने काट्ने भने यसले झन् साह्रो यसले चर्को दङ्गा प्रसाद यसले भोलि ल्याउन सक्छ, भोलि यसले देशमा धेरै ठुलो क्षति पुर्याउन सक्छ। तर अब त्यो 21औँ शताब्दीमा अहिले अब हामीले यो एक किसिमको एउटा रेसियल भनौँ न एउटा डिस्क्रिमिनेसन गरेर एउटा रेसियल एउटा के भन्छ एउटा चाहिँ हामीले चाहिँ एउटा यसमा चाहिँ वार गरेर एक किसिमको एउटा चाहिँ काटमार गरेर झगडा गर्ने यो अहिले समय छैन। त्यो भएकोले गर्दाखेरि आवश्यकता परेमा हामीले एउटा विचारको आन्दोलन ल्याउनुपर्छ, विचार हामीले ल्याउनुपर्छ, विचारलाई हामी अगाडि सार्ने। त्यो भएकोले गर्दाखेरि हामी क्रिस्चियनहरूले पनि भनौँ न, यस्ता यदि मण्डलीमा, यस्ता हाम्रो समाजमा यस्ता किसिमका कुरीति र कुसंस्कार आउँछन् भने यसको भर्सना र साथै यसको विरोध गर्नुपर्छ। म भन्छु, चाहे जो म एउटा प्रभुको दास भए तापनि बाइबलले भन्छ कालोलाई कालो, सेतोलाई सेतो, हो त हो, होइन त होइन। यदि कुनै पनि त्यस्ता नराम्रो कुरा छन् यसको विरोध गर भनेको छ बाइबलले पनि भनेको छ। त्यो भएको गर्दाखेरि यसलाई चाहिँ हामीले एउटा प्रेम र सद्भावना साथ हामीले मानिसलाई परामर्श दिन नितान्त आवश्यक छ हाम्रो क्रिस्चियन समाज। किनभने क्रिस्चियन समाजमा ख्रिस्टले दिनुभएका सद्गुण र ख्रिस्टले दिनुभएका ती चरित्र भएर हामीले यो कुरालाई चाहिँ हामीले चाहिँ एक यसको के भन्छ, यसको एउटा भनौँ न यो संस्कार कुसंस्कारलाई हामीले निराकरण गर्न नितान्त आवश्यक छ मण्डलीमा देखा पर्यो भने। त्यो भएकोले गर्दाखेरि बाइबलले भन्छ, के भन्छ भन्दाखेरि हिब्रूको के भन्छ, पत्रुसमा गएर बाइबल भन्छ अब तिमीहरू न त के भन्छ कमारा न त फुक्का, होइन, तिमीहरू एउटै हो, किनभने ख्रिस्ट येशूले हामीलाई एउटै बनाउनु भएको छ। त्यो भएको गर्दाखेरि यदि अझै पनि हामीमा त्यो किसिमको विचार छ, अझै पनि हामीमा एउटा विभेदताको विचार छ भने यसको यदि कुनै पनि मण्डलीमा, चाहे त्यो ब्राह्मणले लिड गरेको मण्डली हो, चाहे त्यो दलितले लिड गरेको मण्डली हो, चाहे त्यो जनजातिले लिड गरेको मण्डली होस्, जोसुकै हो, पास्टर अगुवा जोसुकै हुनुहोस् हामी, होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज हाम्रो समाजमा पनि यस्ता किसिमका घटनाहरू नघटुन् जहाँ आज अन्य जातिहरूमा अन्य समुदायमा घटेका छन्। आज जाति हो, किनभने तपाईँ पनि मानिस हो, म पनि मानिस हो। तपाईँलाई हकार्दाखेरि तपाईँको पनि चित्त दुख्छ, तपाईँलाई पनि चोट लाग्छ, मलाई पनि हकार्दा मेरो पनि चित्त मेरो पनि हृदय दुख्न सक्छ, मलाई पनि चोट लाग्न सक्छ। भने केमा हामी भिन्नता छौँ त? केमा हामी भिन्नता छौँ, होइन? त्यो भएको गर्दाखेरि यस्ता कुसंस्कार र कुरीति यदि कुनै पनि मण्डलीमा देखा पर्छ भने यसको घोर विरोध गर्नुपर्छ र यसलाई हटाउनुपर्छ, यसलाई सबै यसको लागि निराकरणको लागि कुनै पनि स्टेप चाल्नुपर्छ। बुझ्नुभयो त? त्यो भएको गर्दाखेरि हामी के भन्छ भन्दाखेरि येशू ख्रिस्टले पनि, उहाँले पनि भनौँ न, उहाँले के भन्नुहुन्छ, उहाँले क्रान्ति गर्नुभयो अनि शान्ति ल्याउनु भयो संसारमा, क्रान्ति गर्नुभयो। किन उहाँले यहुदीहरूको ती धर्मगुरुहरूको धर्म ठेकेदारहरूलाई उहाँले चाहिँ पल्टाइदिनु भयो, उहाँले तिनीहरूको विरोध गर्नुभयो, विरोध गर्नुभयो नि। मन्दिरमा गएर उनीहरूका सबै व्यापारीहरूलाई उहाँले सबैलाई धपाउनु भयो, उहाँले सबै कुरा नष्ट गरिदिनु भयो। किन उहाँले क्रान्ति गर्नुभयो नि शान्ति ल्याउनुको लागि, भाइचारा ल्याउनुको लागि हो। आज कुनै पनि मण्डली यस्तो छ भने हामी क्रिस्चियनहरूले चुप लाएर बस्ने होइन है। तपाईँहरू अगुवाहरू जो हुनुहुन्छ कुनै पनि मण्डलीमा यदि तपाईँको पास्टर उच्च जातिको छ र तपाईँलाई यदि दबाउँछ भने तपाईँ नदबी, तपाईँ उठ्नुहोस्, प्रभुको वचनले भनेअनुसार तपाईँ माथि उठ्नुहोस्, आउनुहोस्, कुरा ल्याउनुहोस्, निकाल्नुहोस्, पास्टर सामर खातीलाई बोलाउनुहोस्, म त्यहाँ कुरा गर्छु, होइन? त्यो भएको गर्दाखेरि यी कुराहरू हुन नितान्त आवश्यक छन्। हजुर,
अन्तिम प्रश्न के छ भने अहिले तपाईँलाई थाहा छ कि जुन गैर दलितहरू छन् उनीहरूलाई विभिन्न गैर दलितहरूले नै आन्दोलन गरिरहेका छन् उनीहरूको पक्षमा।
हजुर हजुर।
अहिले क्रिस्चियन दलितहरू छन् जसलाई चाहिँ अहिले समाजमा देख्न सकिन्छ, क्रिस्चियन समुदायमा पनि निरन्तर यो हेपाई यो पेलाई देखिन्छ।
हजुर हजुर हजुर
यो क्रिस्चियन समुदायमा रहेको जुन यो पेलाई छ, हेपाई छ, दलितप्रतिको एक प्रकारको जुन व्यवहार छ जसले आफूलाई उच्च जातिको सम्झिन्छ र हिन्दू संस्कृतिबाट बढी नै प्रभावित छन्,
हजुर हजुर हो
यो हेपिएका दलितहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षा गर्न सकिन्छ, कसरी उनीहरूको अधिकारलाई, उनीहरूको जिम्मेवारीहरूलाई, उनीहरूको पहिचानलाई जोगाउन सकिन्छ?
हजुर। अब यो कुरो के छ भन्दाखेरि म त के भन्छु, सर्वप्रथम त पहिला त हामी दलित जो हामीलाई एउटा नाम एउटा टेक लगाइदिएको छ, वास्तवमा यो शब्द आफैमा ठिक छैन। दलित भनेको के भन्दाखेरि एउटा पेलिएको, एउटा पिछलेको, एक किसिमको एउटा भनौँ न ऊ चाहिँ एउटा दुःख पाएको एउटा जुन शब्द छ, जुन शब्द चाहिँ निकालेको छ संसारले दलित भन्ने शब्द, यो दलित भन्ने शब्द आफै नै एउटा अपूर्ण छ, आफैमा नै यो दलित भन्ने शब्द चाहिँ एउटा अन्यलतामा छ। त्यो भएको गर्दाखेरि म त्यति साह्रो दलित भन्ने शब्दलाई भनौँ न एउटा उच्चारण गर्न मलाई त्यति मन पर्दैन। जेसुकै होस्, एउटा पछाडिएको पिछडिरहेको जाति, जसरी अहिले पछाडिएको जनजाति भन्छन्, विभिन्न एउटा कमजोरी आर्थिक कुरामा एउटा भनौँ निम्न वर्ग भनेर विभिन्न शब्दहरू प्रयोग गरेको छ। त्यस्तै नै आज जुन हामी इसाई समुदायमा, इसाई समाजमा पनि हाम्रा जो दलित दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूलाई यदि कुनै ठाउँमा कुनै परिस्थितिमा तपाईँहरू हेपिएको हुनुहुन्छ भने, तपाईँलाई दुःख कष्ट परेको छ भने तपाईँले आवाज उठाउनुहोस्। किनभने परमप्रभुको वचन लिएर तपाईँले आवाज उठाउनु। तपाईँको पास्टरले यदि तपाईँलाई त्यस्तो व्यवहार गर्छ भन्नुहोस्, पास्टरलाई भन्नुहोस्, पास्टर बुवा बाइबलमा के लेखेको छ, यस्तो लेखेको छ, तपाईँले यस्तो पक्षपात किन गर्नुहुन्छ? आज यो हामी संसारमा छौँ, हामी संसारका त होइनौँ, तर धेरै जस्तो आज के भन्छ भन्दाखेरि एउटा भनौँ न एउटा हिन्दू समाजबाट क्रिस्चियनमा आएकोले गर्दाखेरि त्यो किसिमको प्रविधि अहिले पनि उच्च जातिका पास्टरहरूमा त्यो हेपाइते र त्यो प्रविधि, त्यो भावना अझै पनि उनीहरूले चाहिँ त्याग्न सकेका छैनन्, एकदमै त्याग्न सकेका छैनन्, अझै पनि उनीहरूले लिएर आइरहेका छन्। अनि त्यही प्रविधि अनुसार त्यही प्रकारले अहिले भनौँ न एउटा भनौँ अरू एउटा भनौँ उनीहरूले चाहिँ एउटा दलितहरूलाई चाहिँ त्यो किसिमले हेप्ने अनि उनीहरूलाई पक्षपात गर्ने अनि उनीहरूलाई विभेद गर्ने त्यो किसिमको चलन चाहिँ अहिले धेरै मण्डलीमा पनि भइरहेको अवस्था मैले देखिरहेको छु। त्यो भएकोले गर्दाखेरि किन भन्दाखेरि यो कुरामा आज आवाज उठ्नु आवश्यक छ। आज दलित समुदायबाट पनि ठुल्ठुला आज पास्टरहरू भएका छन्। आज तपाईँ नसोच्नु कि दलितहरू, तपाईँहरूले यो नसोच्नुहोस् कि आज पास्टर सामुएल खाती पनि एउटा दलित समुदायबाट हो। आज भन्नुहोस्, आज तपाईँको लागि के कुनै त्यस्तो चेपारामा तपाईँ पर्नुभएछ भन्नुहोस्, आज तपाईँको पक्षमा म तपाईँको पक्षमा लड्नको लागि म अघि आउनेछु। यदि कुनै पनि पास्टरले यदि त्यो परमेश्वरको उहाँ चाहिँ अभिषेक दास हो भने उहाँले कहिले पनि त्यो व्यवहार गर्नुहुन्न। परमेश्वरमा यदि उहाँले नयाँ जन्म पाउनु भएको छ भने, परमेश्वरमा उहाँको मन विचार र उहाँको हृदय परिवर्तन भएको छ भने उहाँले तपाईँलाई कहिले पनि विभेद गर्नुहुन्न। तर त्यस्ता आज धेरै पास्टरहरू छन् जसले आज उनीहरूले आज आफ्नो पहिलाको जीवनकै कति कुरा ल्याएर आज यसरी हेप्ने प्रवृत्ति गरेका छन्। तर ती पास्टरहरूले आज प्रभु येशूमा उद्धार मुक्ति पाएका छन् र ती पास्टरहरूले आज नयाँ जन्म पाएका छैनन्, जसले आज त्यो कुसंस्कारलाई आज आफूसँग लिएका छन्। त्यो भएको हुँदाखेरि उनीहरू वास्तवमा उनीहरू एउटा क्रिस्चियनको एउटा समाजलाई ढप्पा बनेका छन्। वास्तवमा उनीहरूले साँचो प्रभुको दास पनि होइन। म यो कुरा भन्न चाहन्छु। त्यो भएको हुँदाखेरि यस्तो कुराहरू हुनु हुँदैन। यदि यस्तो कुरा भयो भने हामीले अहिले समयमा नै हामीले यसलाई एकदमै सुधार्न नितान्त आवश्यक छ, एकदमै समयमा अहिले नै। त्यो भएको हुँदाखेरि आज दलित समुदाय या त गैर दलित समुदाय भन्ने शब्दहरू हामीले प्रयोग गर्नु नपरोस्। तर पनि आजको वर्तमान अब मण्डलीको परिस्थिति आज हामीले देखेका छौँ। थाहा छ तपाईँलाई कति पास्टरले आज एउटा दलितको छोरीलाई आफ्नो छोरालाई विवाह गर्न आज इन्कार गरेका कति पास्टर पनि छन्। हेर्नुहोस्, ठुल्ठुलो कि आज ठुल्ठुलो सेवकाईका डाइरेक्टरले आज दलितको छोरालाई या दलितको छोरी उसले बिहा नगर्ने इन्कार गरेको नि आज यो गवाई म नाम पनि भन्न सक्दैन, म नाम भन्दिनँ यहाँ, किनभने यो पनि छ, याद गर्नुहोस्। तर अर्को कुरो पनि म भन्न चाहन्छु कि हाम्रो दलितका छोरीहरूलाई चाहिँ भनौँ न उच्च जातिले बिहा गर्नुपर्छ भन्ने पनि होइन। त्यो भएकोले गर्दाखेरि आज धेरैले पनि विवाह पनि भएको छ, आज विवाहबारीमा पनि आज विभेदता छ आज धेरै। त्यो भएको गर्दाखेरि यस्ता प्रविधिले आज राष्ट्रियतामा, आज अन्य समुदायमा हामीले कुन गवाही दिन सक्छौँ, कसरी हामी एउटा साँचो प्रभुका छोराछोरी हौँ भनेर हामी प्रचार गर्छौँ र हामीलाई कुन दृष्टिकोणले हेरिरहेका छन्, यो एकदम ठुलो चुनौती छ। त्यो भएकोले गर्दाखेरि आज मण्डलीमा यो कुरो सुध्रिनु अब एकदमै आवश्यक छ। र तपाईँहरू जो दलित हुनुहुन्छ, तपाईँ मण्डलीमा यदि तपाईँ विश्वासी र तपाईँले गाह्रो परेछ भने यस्ता कुरामा तपाईँ पर्नुभएको छ भने तपाईँले यो आवाज उठाउनुहोस्, आउनुहोस्, मलाई भेट्नुहोस्। या हाम्रो धेरै हामी अहिले हाम्रो दलित पास्टरहरू नेपाल काठमाडौँमा हामी एकाएक धेरै नै छौँ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई भेट्नेछौँ, हामी तपाईँसँग कुरा गर्नेछौँ। त्यो भएको हुँदाखेरि म अझ यो पनि भन्न चाहन्छु सबैलाई, समग्रमा हामी चाहे दलित हौँ चाहे हामी गैर दलित हौँ, हामी प्रभुका सेवकहरू हौँ। प्रभुको सेवकाई गर्ने त्यो हृदय लिएर हामी प्रभु काम गरौँ, यसले हामीलाई आशिष दिन्छ। आमेन। यसले हामीलाई आशिष दिन्छ। यही नै म भन्न चाहन्छु।
हजुर, पास्टरज्यूले जति समय दिनुभयो म त्यसको लागि धन्यवाद दिन चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई, तपाईँले आफ्नो समय छुट्याएर यो च्यानललाई पुरा भिडियो तपाईँले हेरिदिनु भयो।
हजुर,
म एकदमै सबै पास्टरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, चाहे तपाईँ ब्राह्मण हुनुहोस्, चाहे तपाईँ क्षेत्री हुनुहोस्, चाहे तपाईँ वैश्य हुनुहोस्, चाहे तपाईँ शूद्र हुनुहोस्, यो सबै वास्तवमा हिन्दू धर्म ग्रन्थ अनुसार भएको मात्र हो। र यो तपाईँ क्रिस्चियन हुनुहुन्छ भने अहिले नै तपाईँले यो जातपातको कुरा भुलिदिनुहोस् र यदि तपाईँ प्र्याक्टिस गर्दै हुनुहुन्छ भने म तपाईँलाई खुला रूपमा भन्छु कि तपाईँ कम्प्लिट रूपमा क्रिस्चियन बन्न सक्नुभएको छैन।
यस, होस्, यस,
तपाईँको हृदय परिवर्तन हुन आवश्यक छ। र चर्च टिभीले अहिले यो भिडियो किन राख्यो भन्दाखेरि चाहिँ कुनै उच्च जातिलाई दुश्मन बनाउनको लागि होइन, कुनै उच्च जातिप्रति दुश्मन राखेको होइन, तर एउटा क्रिस्टको सिद्धान्त लिएर आज चर्च टिभी र पास्टर सामुएल खातीज्यू तपाईँहरूको सामु उपस्थित भएको, किनभने येशू प्रभु स्वयंलाई अछुत भनेर भनेको घटना अहिले भर्खर मैले तपाईँलाई पढेर सुनाएँ।
यस,
यूहन्ना 8:48 तपाईँहरूले कण्ठ गर्नुहोस्। र तर यदि तपाईँलाई येशू प्रभुको मन कस्तो छ भने तपाईँले थाहा पाउन चाहनुहुन्छ भने तपाईँले पढ्नुहोस्, लुका 10:25देखि तल उहाँले चाहिँ असल सामरीको बारेमा कुराकानी गर्नुभएको छ। त्यस्तै गरी उहाँले चाहिँ यूहन्ना 4मा चाहिँ एउटा सामरी स्त्रीसँग उहाँले सङ्गत गरेर त्यो दिदीले दिएको चाहिँ पानी उहाँले खानुभएको छ, त्यहाँ उहाँहरूसँग चाहिँ कुराकानी भएको तपाईँ देख्न सक्नुहुन्छ।
यस, हो,
तपाईँ थाहा छ एउटा बाइबलिकल कन्टेक्स्ट अनुसार चाहिँ सामरी जातिलाई चाहिँ एउटा अछुत भनेर भन्थे र उनीहरू सङ्गत गर्दैनथे। तर येशू प्रभुले त्यो सबै जातित्वको कुरा तोड्नु भयो, फोड्नु भयो र उहाँले सबैलाई प्रेम गर्नुभयो र सबैको लागि उहाँ मर्नुभयो।
यस, हस्,
सबैजनालाई जय मसीह, धन्यवाद।
जय मसीह। धन्यवाद छ। हाम्रो जुन चर्च टिभीले यो मलाई समय दिनुभएको छ र यो अन्तर्वार्ता भन्नु गर्ने या अन्तर्वार्ता दिने यो समय दिनुभएकोलाई धेरै धेरै धन्यवाद छ। आज जुन चर्च टिभीले जुन काम गर्दै हुनुहुन्छ, अब हाम्रो इसाई समुदायमा र साथै अन्य समुदायमा पनि एक किसिमको एउटा परिवर्तन ल्याउने, एक किसिमको एउटा कति एउटा जनचेतना किसिमको कार्यक्रम पनि उहाँले ल्याउनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भाइ थोमस भोकटीलाई। होस्, धन्यवाद छ। जय मसीह। यहाँलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आमेन।